ल सर, तपाईँको परिचय पाउँ त।
नमस्कार, मेरो परिचय आँगनदास चौधरी, जानकी 1, धर्मापुर।
ए, तपाईँ थारु समुदायबाट हो।
म थारु समुदायबाट छु।
सर, अब हामी चाहिँ यो हाम्रो चाहिँ तराई मधेस क्षेत्रमा थारु समुदायको बाहुल्यता छ, तर चाहिँ राज्यले थारु समुदायलाई एकदमै पन्छाएको अवस्था चाहिँ भन्ने बुझिन्छ। तपाईँको धारणा के छ भन्ने पर्यो?
धन्यवाद सर, तपाईँले राख्नुभएको कुरा एकदम, तपाईँले राखेका कुराप्रति म एकदम सहमत छु। राज्यले हामीहरूलाई चाहिँ
रेडी
राज्यले हाम्रो थारु समुदायमाथि अत्याचार त गरेकै छ। यहाँभन्दा पहिले हाम्रा थारु समुदायका अगुवाहरू पनि ठाउँमा नपुगेका होइनन्, तर अब के कति कारणले हो, कतिपय समस्याहरूले गर्दा उहाँहरूले किन चाहिँ ती कुराहरू त्यहाँ राख्न सकेनन् अथवा किन भएन, ती कुराप्रति म आफू चाहिँ साह्रै दुखी छु। किनकि हाम्रो यो थारु समुदाय एकदम कृषिमा आश्रित समुदाय हो। हामीसँग थुप्रै जग्गा थिए, हाम्रा आजा पुर्खाहरूसँग धेरै धेरै जग्गा भए पनि यो कृषि क्षेत्रमा आधुनिकीकरण र व्यवस्थापन नहुँदा अहिले थारु समुदाय दिन प्रतिदिन चाहिँ पछाडि पर्दै गएको छ। मल समयमा मल नपाउनु अनि राम्रो उन्नत जातको बीज बिजन, सिँचाइ सुविधा लगायत हरेक क्षेत्रमा चाहिँ सुविधाबाट वञ्चित भएको कारण अहिले चाहिँ उत्पादन भएको धान पनि बिक्री हुन सकेको छैन। एकदम सस्तो मूल्यमा धान बेच्नु पर्ने। कृषि समस्याको समाधान त यथावत छँदैछ। अब राजनीतिमा पनि हामी चाहिँ पछाडि पारिएका छौँ। नेपाल सरकारका निकाय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयमा पनि मैले तालमेल देखेँ। हामी थारु जातिहरूलाई चाहिँ जिल्ला प्रशासनले जनजाति भनेर प्रमाणित गरेर दिने, निर्वाचन आयोगले चाहिँ त्यसलाई नमान्ने। के यी दुई बीचमा कोअर्डिनेसन समन्वय हुन नसकेकै हो त? जस्तै अब अहिले राजनीतिक तर्फ हेरौँ न, राजनीतिक तर्फ यसो हेर्दाखेरि पहिलोमा समान अनुपातिक उम्मेद्वारका कुरा गरौँ। पहिलो प्राथमिकतामा खस र आर्यलाई, दोस्रो प्राथमिकता चाहिँ जनजातिलाई दिएको छ। जनजाति भनेर जिल्ला प्रशासनले प्रमाणित गर्ने तर निर्वाचन आयोगले नमान्ने। अब तेस्रोमा दलित। अब दलितहरूको जनसङ्ख्या लगभग 7% को हाराहारीमा छ। उहाँहरू तेस्रो स्थानमा चाहिँ समानुपातिक पद पाउने र थारूहरूको लगभग त्यसको ठिक डबल 14% छ, ऊ चाहिँ पाँचौं नम्बरमा पर्छ। अझ तेस्रोमा दलित, चौथोमा यो मधेसी अनि पाँचौंमा थारू भनेर अलग छुट्याइदिएको छ। थारूलाई जनजातिभित्र किन राख्न सकिएन? यहाँका नेताहरूले थारूहरूलाई पछाडि पार्नकै लागि हो कि पाँचौं नम्बरमा राखेको होइन भने दोस्रो नम्बरमा किन राख्न सकिएन? दोस्रो नम्बरमा त जनजाति छ नि, थारूलाई दोस्रो नम्बरमा राखेको भए केही प्राथमिकता पाउँथे। र त्यति मात्र होइन, अन्य प्रशासनिक क्षेत्रमा, अन्य अन्य क्षेत्रमा पनि थारू समुदायको जनसङ्ख्याको आधारमा कमसेकम उनीहरूको कोटा चाहिँ संरक्षित हुनुपर्छ, तर त्यो छैन। अब कम जनसङ्ख्या भएका, पपुलेसन भएका उहाँहरूको चाहिँ सुविधा थारू समुदायको सुविधा भन्दा बढी देखिन्छ।
बढी देखिन्छ।
अब त्यसप्रति अब यसो हेर्दाखेरि हामीमाथि राज्यले चाहिँ दोस्रो दर्जाको नागरिकको जस्तो व्यवहार गरेको महसुस हुन्छ। अनि यो चाहिँ वैधानिक हिसाबले नै व्यवस्थित रूपमा बनाएर लैजानु पर्ने, तर के कति कारणले त्यहाँ हुन सकेन। त्यसप्रति म साह्रै चिन्तित छु र यसप्रति सबैको ध्यान आकर्षण होस् र थारु समुदायलाई पनि प्राथमिकता क्रमको आधारमा हरेक क्षेत्रमा पहुँचको सुनिश्चितता गरियोस् भन्ने मेरो चाहिँ चाहना रहेको छ।
यहाँ थारु समुदायको धेरै पीडाहरू छन्। राज्यले थारु समुदायमाथि जुन दर्जाको व्यवहार गरेको र उहाँहरूलाई आफ्नो चाहिँ जनसङ्ख्याको आधारमा पनि न्याय नगरेको भन्ने चाहिँ गुनासो छ। विभिन्न ठाउँहरूमा थारूमाथि विभेद गरिएको भन्ने कुरा छ। राज्यले आउँदा दिनहरूमा यस कुरामा ध्यान आकर्षण होस् सर। अनि यो राजनीतिक मानसपटलमा तपाईँले चाहिँ थारूमाथि चाहिँ न्याय कुन पार्टीले गर्न सक्ला भन्ने चाहिँ धारणा राख्नुहुन्छ?
अब थारु समुदाय पनि अन्य समुदाय जस्तै परिवर्तन चाहन्छ। यहाँभन्दा पहिलेका पुराना पुराना पार्टीहरू यहाँभन्दा पहिले चाहिँ राणा शासन देखेकै हो, पञ्चायती व्यवस्थामा पनि थारूहरूले हेरेकै हुन्, अहिले पनि चाहिँ हेरेकै छन्। यी विभिन्न पुराना दलका पार्टीहरू, ठुला ठुला पार्टीहरू बहुमतले चाहिँ सरकार स्थापना गरे, उहाँहरूबाट पनि थारूहरूले अपेक्षा गरेकै हुन्। तर दुःखको कुरा, विडम्बनाको कुरा, थारूले चाहिँ जुन किसिमको आशा राखेको थियो त्यो चाहिँ पाउन सकेन, अधिकार पाउन सकेन, उहाँहरूको अधिकारको सुनिश्चित भएन। र अहिले पनि थारु समुदायलाई त्यही व्यवहार गरेको छ। त्यसकारण थारूहरू परिवर्तन चाहन्छन् र अहिले परिवर्तनका लागि लागि परेका नयाँ पार्टी जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, हामी चाहिँ त्यसप्रति झुकाव राखेका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि थारु समुदायलाई समेटेर लैजानेछ र हामीहरूमाथि भएका शोषण, हामीहरूमाथि भएको अत्याचार, हामीहरूमाथि गरेका व्यवहार क्रमशः सुधार गर्दै थारु समुदायको सर्वाङ्गीण विकासमा सहयोग गर्नेछ भनेर अहिले हामी चाहिँ स्वतन्त्र रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीतिर झुकाव राखेका छौँ। अब यस राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले के विश्वास गरेका छौँ भने अन्य पार्टीकाले समानुपातिक तर्फ माथिबाट नै चाहिँ आफ्ना नजिकका व्यक्तिहरूलाई छनौट गर्ने, आफ्नो नजिक पर्ने त्यस्ता त्यस्ता व्यक्तिहरूलाई छनौट गरेर लगेको र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले तल्लो लेभलबाट यहाँका जनताका मर्म बुझेर उहाँहरूको राय सल्लाह र सुझाव अनुसार त्यस्ता व्यक्तिलाई चाहिँ छनौट गरेर प्रत्यक्ष र यो समानुपातिक तर्फ नामावली पठाइरहेको हुनाले यसप्रति हामी अलि विश्वस्त के भएका छौँ भने यो पार्टीको सिद्धान्त एकदम राम्रो छ र यो पार्टीले भविष्यमा राम्रै गर्नेछ र हामी चाहिँ यसप्रति झुकाव राखेर यस्ता परिवर्तनशीलका लागि, भविष्यका लागि यो पार्टी उचित छ भनेर लागेको हुनाले हामी चाहिँ थारु समुदाय यसप्रति अहिले झुकाव राखेकै छौँ र अहिले लागि परेका पनि छौँ। म चाहिँ एउटा शिक्षण पेसाबाट अवकाश भएर स्वतन्त्र रूपले कसैको करकाप न कसैको दबावमा म चाहिँ स्वतन्त्र रूपले यसो विचार गर्दाखेरि मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठिक लाग्यो। म यस पार्टीमा अहिले आबद्ध भएको छु, जोडिएको छु र यस पार्टीमा कटिबद्ध भएर लाग्नेछु भन्ने म दृढ विश्वासका साथ अहिले चाहिँ लागि परेको छु। हवस्।
सर, अन्तमा तपाईँ यो फागुन 21 केन्द्रीय चुनाव सन्दर्भमा थारु समुदायलाई के सुझाव, सल्लाह र सन्देश दिन चाहनुहुन्छ?
म यो अहिलेको आउने जुन चुनाव हो, यस चुनावमा थारु समुदायहरू यस क्षेत्रमा चाहिँ एकदम परिवर्तन चाहेकै छन्। प्रत्येक पटक जति पटकको इलेक्सन भएको छ त्यो इलेक्सनमा नयाँ नयाँ पार्टीहरूलाई अहिलेसम्म नयाँ नयाँ पार्टीका उम्मेद्वारहरूलाई विजय गराउँदै अहिले यो अवस्थासम्म आइपुगेका छन् र अहिले पनि यो थारु समुदायले परिवर्तन चाहेको छ र परिवर्तन चाहेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराएर यो देशको ठुलो पार्टीको रूपमा खडा गरी यहाँ भएका हरेक क्षेत्रमा भएका अव्यवस्थित रूपमा रहेका वैधानिक कानुनी विभिन्न अडचनहरू जो सहेर बसेका त्यस्तामा चाहिँ सुधार गर्दै अगाडि बढ्नेछ र थारु समुदायलाई पनि समेटेर लैजानेछ। यसप्रति थारु समुदाय एकदम कटिबद्ध भएर लाग्नेछ भन्ने म विश्वस्त छु।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो आँगनदास चौधरी, जानकी वार्ड नम्बर 1 धरापुर निवासी, उहाँ रिटायर्ड शिक्षक पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद।